महाराज, हजुर, यो भागवत भनेको प्राण यस्तो हो, कसैले कुलमा एउटाले लगाइदियो दाजुभाइ खलकमा भने त्यसको सात कुलले पाउँछ अरे। कुनै अगति प्रेत योनिमा परेको छ दाजुभाइ खलकमा भने नि, खलकमा एउटाले भागवत लगायो भने त्यो पनि मोक्ष हुन्छ।
त्यो पनि हो।
यसरी अमूल्य पुराण हो हे महाराज भनेर सारा सृष्टिका कुरा ल्याएर सुकदेवले परीक्षितलाई बताउनु भयो। यसरी परीक्षित भागवत सुन्दा सुन्दै स्वर्ग प्राप्त गर्नुभयो। हरिश्चन्द्र महाराज कसरी भने भागवत सुनेर होइन, आफ्नो सत्यता नछोड्या भएर हरिश्चन्द्र पनि स्वर्ग गए। जिम्दै युधिष्ठिर महाराज सत्यवादी धर्मराजका छोरा भएर ऊ पनि स्वर्ग गए। इन्द्रले विमानै पठाए। जम्मै भागवत सुनेर गएका होइनन्। यस्ता यस्ता इतिहास धेरै हामीले यो राजाहरूको इतिहास लिएर हजुर हामी पनि सचेत हुन पर्यो। यो भागवत पुराण भनेको यो चान्चुने नसोच्नु होला, सकिन्छ भने लगाउनु राम्रो हो, नभए दाजुभाइ खलक मिलेर लाउँदा पनि भयो। यसरी लगाउनु होला। हाम्रो चाहिँ यो भागवत भनेको महाजन मोक्ष प्राप्त गर्ने एउटा विमान हो। अनि यसरी लाउनु होला भन्दै एकतिर सुखदेवले परीक्षितलाई यही कथा बताउनु भयो। यही कथा ल्याएर यहाँलाई टकटक पारेर मैले जुन बताउने कोसिस गर्यो, उता बिग्रियो उता बिग्रियो भनेर यसो जाने जिज्ञासा नराख्नु। कथा भन्ने कुरा नि जसले जे जानेछ त्यही भन्ने हो। इतिहासमा बस्ने पण्डितले एउटै कथा हजुरहरूलाई सुना छैन, उही कथा हो, उही भागवत, उही अध्यायको। एउटाले एउटा तरिकाले बताउँछ, अर्काले अर्को तरिकाले बताउँछ।
त्यो पनि हो।
अब यो फेरि यसरी जम्मै बताउन भ्याउँदैनन्, उनीहरूले नजाने होइन। अब भागवत लगा हुन्छ, चन्दा दादाको नाम भन्नु पर्यो, चन्दा दिदीलाई नचाउनु पर्यो, अनि टक्क टुक्क पार्नै पर्यो। सबै बताउन 7 दिनमा सक्नुहुन्छ त? कसरी सक्ने हो? यो भागवत चाहिँ यसरी यो त्यहाँ सुन्दैमा पुरै चाहिँ कण्ठ कसैले नि गर्न सक्दैन। मेन मेन कुरा हामीले बुझ्ने हो। यस्तै कसरी बुझ्ने भन्दा अजामिलको कथा सुन्यो, मर्ने बेलामा नारायण जपे भने स्वर्ग प्राप्त हुन्छ भन्ने कुरा बताइयो। परीक्षितको कुरा सुन्यो, भागवत सुन्यो भने यसरी मोक्ष हुन्छ भन्ने कुरा जान्नु पर्यो। हो, यसले सत्य छोडेन भने विमान आउँ यो हरिश्चन्द्र कथाले सत्य नछोड्नु भने सिक्नु पर्यो। यस्तै चाहिँ हामीले विभिन्न राजाको विभिन्न कथा सुनेर हजुर हामीले जान्न पर्यो। मुख्य भनेको चाहिँ हामीले के भने अजामिलको कथाले प्रश्न बताइदियो। पार्वतीले शिवजीलाई भन्नुभयो, हे प्रभु, हे शिव, नरकमा जान्छन्, यो कलिका प्राणी कसरी तर्छन् भनेर पार्वतीले बिन्ती गर्दै गर्दा शिवजीले भन्नुभएको रे पार्वतीलाई, हे माता पार्वती, यो कलिका प्राणीले केही पनि गर्न सक्दैन। भागवत लगाए एकदम खुसिया हुन्छ। विभिन्न तरिका यो पुण्य हुनुपर्ने। अब पुण्य गर्छु भने एकतिर अपराध भए थाहै हुँदैन। अब यो सबै छोडिदिनु, कलिका प्राणी गर्ने भनेको सत्ययुगमा जप तप, त्रेतायुगमा ध्यान, द्वापरमा दान पुण्य, कलियुगमा नाम। यो कलियुगमा चाहिँ नाम जपे पुग्छ। यो कलिका प्राणीले यस्तो एउटा उ गर्छु, यता गर्छु, भागवत लगाउँछु, पुण्य गर्छु भनेर सम्भव हुँदैन। यो धेरै एकातिर न एकातिर खुसिहाल्छ। एकातिर सारा गर्यो, कहिले पैसा आसामी लगाएर माग्नु उसो चित्त दुखिरहेको हुन्छ, एउटा कता के खन्न वृष्टि भइरहेको हुन्छ। हो, त्यसो भएर यो नाम जप्यो भने न कसैलाई केही गर्नु पर्यो। अनि पापको धुलो सबैभन्दा ठुलो, नारायण हरि कीर्तन।
भागवत लगाउँछु भनेर सम्भव हुँदैन हजुर। पहिला पैसै 4-5 लाख खर्च हुन्छ काँडा जुटाउने, परिवारको सम्भव हुँदैन, विभिन्न तरिकाबाट पुगिरा हुन्छ। सबै छोडेर भगवानको नामतिर ध्यान लगाउनु अनि रामको नाम जप्नु, हातले काम गर्नु, मुखले राम जप्नु। अनि रामको नाम पछि लाग्छ काम, रामको नाम जप्यो भने
भने त हो प्रभु।
राम राम मुखमा यो
हरे राम हरे हरि।
नारायण भजे
हरे भजे।
हरि भयो भने तरिन्छ, हरिको नाम जप्दै जानु होला। सुखदेवले पछिलाई यही भन्नुभयो, हे महाराज यो सबै छोडिदिनु, यो मनलाई लगेर भगवानमा लगाएर अर्पण गर्नु, हरिको नाम जप्नु। संसार तर्ने भनेको हरिको नामै हो। हरे राम
जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
यसरी हजुर।